देशले पूर्ण समावेशी प्रतिनिधित्व खोजिरहेको छ। आज हामीलाई दलको नाममा लडाउनेहरूले भोलि हामीलाई जातको नाममा, पर्सि हामीलाई धर्मको नाममा, लिङ्गको नाममा, वर्गको नाममा, समाजको नाममा, समुदायको नाममा लडाइरहनेछन्। हामी लड्न तयार छौँ, तर सिमानामा बसेर देश रक्षाको निमित्त लड्नेछौँ। अब यी सत्ता र शक्तिको उन्मादमा बाँच्न पल्केका प्वासाहरूको व्यक्तिगत स्वार्थका निमित्त हामी लड्दैनौँ। देशले आज परिणाममुखी नेतृत्व खोजिरहेको छ। साँच्चै भन्ने हो भने म जन्मिएदेखि जब ममा राजनीतिक चेत आयो, यो देशमा सरकारमा बसेर कसैको नेतृत्वले मेरो दैनिकीमा, मेरो जीवनशैलीमा प्रत्यक्ष प्रभाव पारेको थियो, असर गरेको थियो भने त्यो लोड सेडिङको निर्णय थियो। मैले त्यसै दिन कुलमान घिसिङलाई आफ्नो अगुवा मानेको थिएँ। 18 घन्टे लोड सेडिङलाई हटाएर कुलमान जोजोले तपाईँ र हाम्रो घर दैलोमा त उज्यालो ल्याइसक्नुभयो। अब उहाँकै नेतृत्वमा उज्यालो नेपाल पार्टी मार्फत हामी देशको भविष्य उज्यालो बनाउने महाअभियानमा लागेका छौँ।